ल प्रियजन, फेरि पनि विशेष गरी जय मसीह तपाईहरूलाई भन्न चाहे म। र फेरि पनि म यहाँ घर कोटिअवामा आएको छु। हेर्न सक्नुहुन्छ, आज बिहान 7, 7:30 बजेको अवस्थामा यस्तो प्रकारको पानी एकदम झरी परिरहेको अवस्था छ। मजाले पानी परिरहेको अवस्था छ, हेर्न सक्नुहुन्छ। हाम्रो बुवा किराना पसलतिर उस गर्दै हुनुहुन्छ, बस्दै हुनुहुन्छ। पानी त
त्यो भुइँचाको फोटो खिच खिच।
ए भान्टा त एकदम राम्रो फलेरहेछ है।
यो दबाई छिट्दिएको हो, तल खाद हालिदिने।
अँ यो त कति लट फल्यो बुवा, यो त
यो 3 वर्ष भयो।
3 वर्ष भयो। ए त्यही त नि, काट्ने त्यहाँबाट फाड्ने त्यहाँबाट काटेर उस गरिदिनुहुन्थ्यो है, कति मजाले उस भयो त। ल हाम्रो बुवाको कमाल हो।
तल आयो त्यहाँ त त्यति खासै फलै थिएन। त्यो दबाई ल्याएर छिर्किदिएको त फल्यो।
ए दबाई चाहिँ ल्याएर छिटिदिएपछि त मजाले फल्यो। ए यो त भान्टा त यो त लिएर जानुपर्छ कि अलिअलि बुवा होइन, मैले पनि चाखलाई।
तल खाद हालिदिएँ।
ल पानी परेर यस्तो अवस्था छ प्रियजन।
एउटा दुईवटा बुटा रोपेँ भने त्यसले जोडिदिन्छ।
यसको बिउ छ र?
बिउ हुन्छ।
हुन्छ होइन, तपाईँसँग छ कि छैन?
छ, एउटा डब्बामा राखेको छु मैले। अनि मम्मीले पठाएर हालिदिन्छ। त्यसलाई भिजाएर नरम बनाउने, त्यसपछि त्यहाँबाट बिउ निकालेर गमलामा रोपिदिए पनि उम्रिन्छ।
अँ गमलामा यसको बिरुवा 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 छैन त्यो एउटा?
एउटा दुईवटा बुटा रोपे पनि फल्न मिल्छ कि। बिरुवा निस्किन्न यो। यसको
यसको के छ त्यो बिरुवा यो?
फलबाट निस्किन्छ कि। त्यहाँभित्र राखेको छु मैले।
ए ल ल ल त्यही गरौँ ल।
यो मम्मीले त्यता राखिदिएको थिएँ।
यो त उतापट्टिको फेरि उतापट्टि पनि थियो के अरे, त्यो चाहिँ राम्रो होइन नि होइन बुवा?
उतापट्टिको खतम भइसक्यो। उताको लोकल हो।